Morning from Sunshine Coast. Welcome to Juju's vlog. भर्खर उठेको म, पेट दुखेर बिरामी भयो हल्का, अनि दादाको फोन पाएको, अनि I thought like I'll be like ta. Okay, beautiful people, हामी कता जाँदैछौँ?
हामी मलिनी हो अहिले।
मलिनी जाँदैछौँ।
मलिनी, अब अहिले मलिनीको ठ्याक्कै पछाडिपट्टि आएछौँ हामी।
यस्तो राम्री राम्री भएर तिनवटा मैयाहरू कता हो?
मलिनी जाँदै।
हामीलाई नम्बर देऊ न।
नम्बर 9841हरू सबै हात मिलाएर। तँ चाहिँ आइनस् त। ल, हामी यही हो क्या, यिनीहरूले चाहिँ यो गरे क्या।
ए, एउटा
It's so
पहिला चाहिँ यहाँ ऊ थियो होइन,
प्रगति थाहा छ यो त।
आएको थियो खुट्टा खुट्टा
यहाँ जानु मिल्थ्यो होइन?
घाँसमा बसेर।
सबै बनाएर यस्तो बनाएको नि अहिले हेर।
किन यस्तो बनाइदियो यो?
अब यहाँ बस्ने ठाउँ ठाउँ बनाइदिएको, पहिला त थियो नि।
यहाँ टक्क घुइँ घुम्ने थियो, लुकआउट थियो।
ल, अब हामी यो ठाउँमा आएको छौँ। अब यो ठाउँमा अलिअलि एक्सप्लोर गरौँ हामी। ल ल, आज मलिनी आइएको छ हामी। मलिनीको नेक्स्ट अर्कोपट्टि डाँडा भयो। यहाँ चाहिँ पहिला चाहिँ घाँसहरू थियो के, अहिले चाहिँ बनाएको रहेछ। यसरी चाहिँ सबजना चाहिँ अब एउटै कलरको कालो कालो चस्मा लाएर आउनु भएको छ। यसको चाहिँ होइन रहेछ कालो।
मेरो नि उ छ।
I'm always extra bright.
Yes.
खैरो छ ग्राउन्ड।
ल, खैरो खैरो होइन। एनिवे, सबैजना everyone is in glass. Me too, म पनि चस्मै लाएर आएको छु है। यस्तो हो, देखाएको छ। यसरी हामी यहाँनिर चाहिँ शीतल हावा छ, तल चाहिँ गर्मी छ एकदमै। हिजो चाहिँ पुरा पानी परेको थियो, तर आज चाहिँ छैन, ठिक छ।
हो, हिजो
यस्तो हो। क्या बोल्न चाहो?
एकदम रमाइलो भइरह, हावा चलिरह, हजुरहरूसँग आउन पाएको छु, के भनौँ अरू। सो
एकदम खुसी छ, रमाइलो लाग्यो।
मजा आएको छ?
मजा।
एकदम रमाइलो भइरहेछ।
है। यो ठाउँ पनि एउटा यसो आउनु पर्ने, हावा खाने चाहिँ यता मजाको ठाउँ हो। एनिवे, हामी अब यस्तै छ, हामी अरू ठाउँ पनि छौँ। ल, मलबेल लुकआउटमा चाहिँ फेरि सबैको हातमा आइएको हो। हामी
म पनि आइपुगेँ, कहाँ कहाँदेखि भए पनि।
आइपुग्यौँ, घुम्दै घुम्दै आइपुग्यौँ है। यिनी पनि आइपुगिन्।
यिनी त अस्ति भर्खर पनि आइपुग्यो।
छोरा छोरी।
ल, अब यहाँ ऊ त्यो अगाडिबाट आएर हामी बादल पनि दामी लागेको छ यसरी चाहिँ छौँ। म पनि ल, धेरै लामो चाहिँ समयको चाहिँ अन्तरालमा यो ठाउँमा हामी आइएको छ। यो चाहिँ एउटा फ्लेमी हिल भन्ने चाहिँ एउटा वाइन बनाउने वाइनरी हो, जहाँनिर हामी आएको छौँ। अनि अत्यन्तै यो पछाडिपट्टिको चाहिँ त्यो वाइन बेच्ने क्याफे जस्तो टाइपको। यसरी हामी वाइन उक्त हुँदै हुन्छ। यसरी यो भित्र चाहिँ वाइन खाने टक्क बस्ने क्याफे स्याफे पनि छ।
टक्क यहाँनिर चाहिँ यसरी पानी चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ पुरै रातो क्या, वाइन गर्ने भएकोले गर्दाखेरि भित्र यसरी रातो। ल अब यहाँ चाहिँ अङ्गुरको रुखमा चाहिँ अङ्गुर फलेको भन्ने कुरो देखियो, तर कतापट्टि रहेछ है, सबैजना अवलोकन गरिरहेको देख्दछु म। खै कहाँ हो? खै होइन अङ्गुर, ए कति सानो फलेको।
जुम गरेर। उता हेर न, झुप्पा छ उता भन्यो भने मामुले।
ए अङ्गुर फलिरहेको रहेछ है, तर सानो रहेछ खै। यसरी यो आँपको रुख हो, तर आँपको रुखमा आँप चाहिँ छैन।
लहरे
ए छ रहेछ। ए माथि लहरे आँप चाहिँ फलिरहेको।
आँप हो र? कहाँ छ आँप?
लहरे अब यो
त्यो
त्यो चाहिँ प्यासन फ्रुटलाई के भन्छ भाउजूहरूले?
अँ
ए, प्यासन फ्रुटलाई भन्छ हो।
खै कता हो, यहाँ दाना थियो देखिएन।
नेपालमा चाहिँ
ए यहीँ रहेछ ल, भेटियो। हलुवा बेद हो यो त। ए होइन नि, त उनी यो त उनी हो, यहाँ भेटियो। यो त हाम्रोमा पनि फल्थ्यो भित्र, यसको दाना पहेँलो पहेँलो हुन्छ।
वाइनरीको लुकआउट हेर्दा हेर्दै जुजु स्मोकिङ एरियामा बसेछ। एकचोटि गएर यसलाई ल्याङ हान्नुपर्छ। जो के हो, स्मोक गर्नु लाग्यो क्या यहाँ बसेर?
होइन,
मम्मीहरू आउनु भएको छ थाहा छ कि नै?
म त स्मोकै गर्दिनँ, छोडिसकेँ नि।
सँगै कहिलेबाट छोडिस्? खाँदो त रहेछस् नि।
होइन, कहाँ खान्छ,
भर्खर छोडिसक्यो भन्ने को हो?
कहाँ म स्मोकै गर्दिनँ, हावा नखुवाएर।
अनि के छ त आजको दिन कस्तो जानेवाला हा?
आजको दिन राम्रै जान्छ होला। अब यो हिजो चाहिँ अलिक ग्लुमी ग्लुमी डे थियो।
कति राम्रो आउनुभएको क्या हजुर त, चिटिक्क परेर रातो सर्ट लाएर अनि यस्तो स्मार्ट भ्यान्सको जुत्ता लाएर, यस्तो हेर न ब्लु जिन्समा टक्क
मलाई भने thank you, thank you, धन्यवाद। मिल्छ, टिप्नु न, पानी अमलाहरू फलिरहेको छ।
टक्क।
यहाँनिर यसरी बस्नुको आनन्दै छुट्टै छ। यहाँ मजाको सिरसिर सिर हावा चाहिँ चलिरहेको अवस्था देख्छु म।
कस्तो राम्रो वेदर।
ल अब तँलाई सोध्छु है त म।
भन्नु न।
ल अब तँलाई कस्तो फिल भइरहेको यहाँ आउँदाखेरि?
एकदम रमाइलो शीतल वेदर, घुमेर आउँदा मजा।
त्यो त क्यामेरा।
अँ होइन हो,
ए सबैजना मिलेर अहिले अब पानी आउला गरेर अहिले हामीलाई निकाल्दैला यहाँ।
पानी मलाई यसले चाहिँ सुगरको ठिक गर्छ है यो खानु।
ऊ मान्छेले भित्रबाट बाहिर हेर्न थाल्छ क्या।
छैन, के हुँदैन।
खोइ कहाँ छ पानी आमा?
यसरी चाहिँ यो वाइनरीभित्र
कस्तो हुन्छ, कुन चाहिँ पानी?
नखानु, पालो खानु।
पखाल।
ल है, ल। ल यहाँ चाहिँ वाइन टेस्टिङ गर्ने भएकोले मान्छे वाइन टेस्ट गर्ने चाहिँ तर्खरमा छन् है। हो त्यति हो के खानु दिने नि। ल ल
सिट्रस।
होली ट्राई नगर्ने किन? ल यहाँ वाइन टेस्ट दिएको नि कति कुखुराको आँसु जस्तो क्या दिएको छ। तर यहाँले बनाउँछ नि त, लोकल हो नि त, यहीँ बनाएको क्या। हजुर नखानु भएको? ल ठिक छ। Some people, they don't drink alcohol, that's why they're drinking orange juice, see?
Very soft.
ल खोइ मातिस मातिस के हो यतिले रे?
त्यस्ता तिनपल्ट कि चारपल्ट भयो।
अनि त्यो मिक्स हुन्छ क्या, अरू त केही पनि होइन, मिक्स भएर फोटो सेसन। आँखा हेर्नु, यसको आँखा लट्ट परेको छ माथि। एउटा फेरि त्यो त अर्कोपट्टि।
हामीले अस्ति नै राम्रो
ए यहाँ त अङ्गुर बारी टन्नै रहेछ नि त यहाँ त। हो उतापट्टिबाट त देखेको।
अस्ति नै आएको थियो हामी।
यो त यसमा यो चाहिँ बसेर यो जाँड खान मिल्ने भन्ने चिज चाहिँ आज बल्ल डिस्कभर हुँदैछ है। ल ल हेरौँ त यहाँ अङ्गुरको बारी, अङ्गुरै अङ्गुर अङ्गुरै अङ्गुर अङ्गुरै अङ्गुर अङ्गुरै अङ्गुर
कस्तो लाग्यो? अलिक महँगो महँगो राम्रो फ्रेस फ्रेस होला नि होइन?
कतिवटा वाइन खाएको अनुहार
अङ्गुर। यसको चाहिँ सेतो आउँछ, मेरो चाहिँ त्यो फोनमा पनि मेरो चाहिँ कालो आउँछ। किन लौ न यहाँ त कालो आउँछ, त्यो तेरो र मेरो होइन कलर
उसको गोरो आउँछ है
के हो कि दादा?
किन यस्तो
त्यो त
I don't know what I do.
कसरी छ्या। हामी अब यहाँ वाइन चाखेर वाइन टेस्ट गरिसके पश्चात अब यहाँबाट अर्को गन्तव्यतर्फ लाग्ने तर्खरमा छौँ। यो पछाडिको मान्छेहरूले वाइन खाएको हो, मैले चाहिँ अरेन्ज जुस खाएँ है, because I don't drink alcohol at all in these days. तर्खरमा छौँ है जाने। ल है हामी यहाँबाट हिँड्न आँट्यौँ है, यो ठाउँबाट हामी हिँड्न आँट्यौँ। गुड बाई, अलबिदा, बाई बाई यो ठाउँलाई। अब हामी मोटर यो बाटो चाहिँ यस्तो छ। ल यतापट्टि अङ्गुरको झुप्पा झाडी, यतापट्टि अर्को अङ्गुरको ऊ, अनि बाटो चाहिँ ओह्रालो ओह्रालो पो छ त हौ यहाँ त, कर्मी कर्मी पुरा घुम्ती खिच त। ल बाटो यसो यसरी ओह्रालै ओह्रालो।
सबै
यता अङ्गुर बारी पनि देखाऊँ ल।
पछि होला नि यहाँ
यसरी चाहिँ यो बाटोमा चाहिँ बाटो चाहिँ
यो धेरै टाइमसम्म खोल्दैन, बेलुका बेलुका आउँछ मान्छे।
के हो लेक बरुन जाने कि नजाने?
कति टाढो छ?
लेक बरुन तर 5 मिनट जानु चाहिँ 5 मिनट आउनु, तर फेरि त्यो अल्झिन्छ कि भनेर मात्रै हो।
आउँदैन, सर्ट सर्ट हेर्ने हो।
ल
त्यहाँबाट कहाँ छ?
साथीहरू किरा कराइरहेको छ यतापट्टि चाहिँ च्यार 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 गरेर। अगाडिपट्टि चाहिँ यत्रो विशाल एउटा ऊ छ। अनि प्रकृतिलाई कसरी महसुस गर्ने हो, कसरी चाहिँ स्पर्श प्रकृतिको त्यो हावाको हरेक झोकाको स्पर्श कसरी महसुस गर्ने भनेर चाहिँ यहाँ एकजना स्त्री केटी मान्छे युवती लडिरहेको रहेछ है। को हो यो?
साले मलाई स्त्री
ए त ए आफ्नै बहिनी पो त साले को भन्ने त। ल है ल एनिवे यो चाहिँ हामी फेरि लेक बरुन भन्ने जग्गामा आइसकेको छ। लास्ट टाइम पनि हामी आएको यहाँ। यो चाहिँ हेर्न कस्तो गरे सुतिहाल यो। ओइ उठ है, ओइ उठ।
ऊ त्यहाँ न कस्तो मजाले त्यो हावा
यसले हेरेको चाहिँ माथि के रहेछ भन्दाखेरि चाहिँ यस्तो वाइन लाग्छ यसलाई मातेर यो हेर न।
यत्तिकै उता हेर कस्तो राम्रो देखाएको थियो आकाश।
ल कहाँ च्यार पछाडि लाग्यो त्यो फोहोर
खतम दुला हुन्छ त त्यो।
खतम झोला हुन्छ।
आनन्दको हावा
ल यसरी यो पुरै मजाको छ है यो चाहिँ यसरी।
बुढी ल रेडी भयो पोज दिन। ए अँध्यारो अनुहार लगाएर।
उता घाम
ल लेक पकेट बरुनबाट हामी आएको थियौँ फेरि। अनि चाहिँ नि यहाँ फोटो सेसन प्रोग्राम गर्दै गर्दै हामी यो ठाउँलाई अलबिदा भनेर चाहिँ यहाँबाट जान्छौँ।
तर अलिक कालो कालो आउँछ है।
अर्की आई। ल हामी घडी किन्नलाई, ए घडी किन्नलाई रे घडी सपमा आइपुगेको छ। घडी चाहिँ किनिन्छ किनिँदैन थाहा छैन। क्लक सप हो यो चाहिँ यो क्लक सप भनेको छ।
घडी नकिने सकिने किन्नु
यहाँ चाहिँ घडी बेच्छ, टन्नै धेरै घडीहरू बेच्छ। यी अति धेरै
जर्मनमा बनाएको घडी हो। कसले बनाएको?
सबै जर्मनको घडीहरू बेच्छ। एलेन भ्लग बनाउँदैछ। अनि हामी यसरी भित्र छिर्छौँ है। यहाँनिर आउनु, यो छिर्दाखेरि चाहिँ यहाँको इन्ट्रेस्टिङ खालको बाटो छ यहाँ।
ल घडीको घडी पोच चाहिँ लिने त रे खतरा लाग्यो हजुर, मलाई मन पर्यो।
हाम्रो भिडियोमा चाहिँ
घडीभित्र छिरियो है। के हेर्दै हो त? कुन चाहिँ किनिदियो मलाई भनेर सोच्दै हो कि क्या? पर्दैन हौ, पर्दैन, सोच्दै दुःख नगर। अब यस्तो पैसा खर्च नगर, मलाई पैसै दे। मलाई चाहिँ एक किसिमको अब्सेसन जस्तो क्या यस्तो खालको लाइट्सहरूसँग, किन किन अत्यन्तै एक्जोटिक लाग्छ क्या मलाई यो लाइट, यस्तो खालको लाइट छ नि, साह्रै राम्रो यो लाइट। हामी चाहिँ यो एउटा यस्तो नयाँ ठाउँमा आइपुगेका छौँ। सबैजना लखातरन अवस्थामा देख्छु म, सबैजना थाक्या त पक्कै पनि होला, तर यो एकदम प्रकृतिको अनुपम हामीलाई सङ्गीत मिलिरहेको माथि च्याउ च्याउ गरेर चरो
दृश्यले गर्दा मन ताजा।
मन ताजा भएको छ, प्रसन्न भइछ, मना फुल्किली छ, क्या नि त्यही चाहिने हो के त होइन, छक्क परिछ के त। यहाँनिर चाहिँ यसरी विल चलिरहेछ होइन, जहाँनिर चाहिँ अब धेरै पटक माउन्ट भिलमा आइसकेपछि कफी चाहिँ खानै परिहाल्यो। यो चाहिँ एकदम आर्टिस्टिक किसिमको क्याफे छ, जहाँनिर आएर चाहिँ हरेकचोटि कफी खानु आनन्द अर्कै हुन्छ।
तिम्रो घर
तपाईँहरूले पनि यहाँ आएर कृपया ट्राई गर्नुहोस् है। अनि हामी चाहिँ खाँदैछौँ होइन यसरी black. I'm taking one line from Mr. Kumar Nagarkoti. He says, कालो कफी खाने मान्छेको मन पनि कालै हुन्छ। त्यसरी मेरो मन चाहिँ कालो चाहिँ छैन वास्तवमा, तैपनि।
यो केक मिठो हुन्छ क्या अस्ति नै।
तैँले के खाँदै हो?
म खाना लाग्छ।
हट चक्लेट खाएको अरे यसले चाहिँ। हजुरको के?
मेरो चाहिँ के भयो?
क्यापुचिनो।
क्यापुचिनो।
यस, यता चाहिँ हजुरको चिया हो, त्यो चियाको चाहिँ पुरै पट पनि छ, भाँडो हो।
क्यापुचिनो। हजुर के हो? Herbal tea, herbal ginger के के मिक्स छ।
Herbal tea हो?
मेरो as usual cappuccino.
What you drinking, daddy?
Cappuccino.
Okay, cappuccino.
खोइ त्यो प्लेट दिनु त मैले
All right.
यो चाहिँ यो पियर एन्ड पियर केक हो क्या यो।
ल पिएसको केक यो चाहिँ यिनीहरूले यहीँ बनाउँछ क्या, यो मान्छेहरूले चाहिँ यहीँ त्यो आइमाई आएको थियो नि त्यसले बनाउने हो क्या यहीँ आफै, बालै भएन नि। ए सरी, होइन
सक्दिनँ।
त रिसा त मेरो भिडियोमा रिसायो भनेर भन्ने हो
आइमा किन भन्नु
होइन। स्त्री तिनी स्त्री जो जुन आएको थिए तिनले यहाँ बनाउने हो के अरे, मैले चाहिँ खाना आँटेछु के त होइन, इन्जोय गरौँ क्या अरे। म्युजिक इन्जोय गरिरह।
मिठो यो पनि मिठो
दिदी खाऊ। खाऊ बोरा खाऊ। खाइसक्यो। खाऊ न।
यहाँदेखि चाहिँ अब प्रस्थान गर्ने क्रममा गाडीतर्फ चाहिँ गइरहेको अवस्था हो। पछाडि मानिसहरू टोयलेटतिर गएका छन् र उनीहरूलाई चाहिँ गाडीतिरै मैले वेट गर्छु भन्ने मैले सोचेको छु है।
यहाँ त अलिक भित्र।
ल फेरि म्यापल्टन आइयो आज, फेरि अस्ति भर्खर आएको, आज फेरि म्यापल्टन आइएको अवस्था छ।
यहाँ चटपटेको सामान छ।
अनि हामीले चाहिँ चटपटे खाने भनेर यो भाँडा, यो चाहिँ के भन्छ, झोलाभरि चटपटे लिएर आएको छौँ, एक चटपटेको सामानहरू। अनि चराहरू कराइरहेको छ हौ, च्याक च्याक गर्दै।
गाडी लग गर ल।
लगाइसकेको छ। अब we are thinking to have some चटपटे है।
हामी चाहिँ अब कहाँ अरे, कहाँ म्यापल्टन जाँदैछौँ होइन, यतातिर बस्ने, ऊ अगाडि पनि धेरै बस्ने होइन, अगाडि पनि ठाउँ रहेछ
म्यापल्टन
तल हेरेर सातो उड्ला भन्ने चाहिँ उहाँ।
होइन। ल यसरी चाहिँ अब हामी फेरि पनि this is and beautiful destination in Sunshine Coast है। यस्तो छ, अस्ति भर्खर आएको होइन, लास्ट विक मात्रै आएको, फेरि आइयो आज। केही छैन, राम्रो जग्गाहरूलाई चाहिँ टाइम टु टाइम भिजिट गर्नुपर्छ भन्ने नै मेरो चाहिँ विश्वास मान्यता।
लाग्यो चटपटे? मिठो। In the middle of nature, Maple टाउनको अगाडि। चिल्ली पनि छ है।
पिरो।
सुन थियो, किरा कराएको सुन।
ल, समुद्रमा खेलेको मान्छेहरू रे, यस्तो पुरै छेउछेउ छेउछेउ खेलेर। ल, ल। ल है, नुसामा चाहिँ यसरी अँध्यारो भइसकेको छ। आज सनसेट चाहिँ हेर्न पाइएन ढिलो भएर, तर यी समुद्रको छाल। लगभग लगभग सबैजना गइसकेको अवस्था देख्छु, रित्तो रित्तो छ नुसा अब। ल, they are still chilling. Shark होइन, ऊ हो, के भन्छ, डल्फिन हो क्या।
आउनु हस्बेन्ड। प्लेट लिएर आयो।
हिँडेको बिजुली बालेर। टाउको दुखेछ क्या? तेरो पेट दुख्यो, मेरो टाउको दुख्यो।